नमस्कार मित्रहरू, फेरि पनि हामी एउटा महत्त्वपूर्ण स्वास्थ्य जानकारी लिएर उपस्थित भएका छौँ हाम्रो यस च्यानलमा। आज हामीले खाना खाइसकेपछि के के कुराहरू गर्नु हुँदैन भन्ने बारेमा एउटा विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले नयाँ नयाँ यस्तै जानकारीहरू भिडियो अपलोड गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहोस्। प्रस्तुत छ आजको स्वास्थ्य जानकारी। खाना खाइसकेपछि व्यक्ति आराम गर्ने मुडमा पुग्दछ र आराम अनुभव गर्नको लागि विभिन्न विभिन्न कुराहरू गर्ने गर्दछ, विभिन्न क्रियाकलापहरू गर्ने गर्दछ। कति व्यक्तिहरू खाना खाइसकेपछि तुरुन्तै काममा कुद्ने पनि हुन्छन्, तुरुन्तै आफ्नो अफिस, व्यवसाय, आफ्नो दैनिक काममा कुद्नु पर्ने पनि हुन्छ। खानाले मानिसमा शक्ति दिन्छ, भोक मेटाएर आनन्द दिन्छ, तर आफ्नो खानाको लागि समयलाई व्यवस्थित गर्नु जरुरी छ मित्रहरू। खाना के खाने मात्र होइन मित्र, खाना कुन समयमा खाने र खानाको अघिपछि के खाने के नखाने भन्ने कुराले पनि हाम्रो जीवनमा अत्यन्तै ठुलो महत्व राख्दछ। धेरै मानिसको बानी खाना खाइसकेपछि चुरोट पिउने वा खाना खाने समयमा चुरोट पिउने हुन्छ। यो सबैभन्दा नराम्रो बानी हो मित्रहरू। खाना खाने समयमा खाना खाइसकेपछि चुरोट पिउँदा शरीरले अत्यधिक मात्रामा निकोटिन लिन्छ। सुरु समयमा 10 खिल्ली चुरोट पिउनु र खानाको समयमा 1 खिल्ली चुरोट पिउनु बराबर मानिन्छ। खाना खाने समयमा चुरोट पिउनाले रगत बाक्लो बनाइदिन्छ मित्रहरू। साथै त्यसले पाचन प्रक्रियामा पनि ठुलो असर गर्दछ। त्यसैले खाना खाएपछि कम्तीमा पनि 30-40 मिनट पछि मात्र चुरोट पिउनु पर्छ। तर मित्रहरू, चुरोट पिउँदै नपिउनुस्। यदि पिउने लत लागेको छ भने मात्र तपाईले कम्तीमा 30 मिनट पछि मात्र, खाना खाएको 30 मिनट पछि मात्र चुरोट पिउनु पर्दछ। खाना खाएपछि अल्छी लाग्नुका साथै मिठो निन्द्रा पनि आउँछ। दिउँसो होस् या राति, धेरै मानिसको बानी खाना खाइसकेपछि तुरुन्तै सुत्न जाने हुन्छ। हामीले खाएको खाना माथि मुखबाट तल पेटमा जानुपर्ने हुन्छ मित्रहरू। त्यसैले खाना खाइसकेपछि सुत्दा या ढल्किँदा खाना पेटमा पुग्ने गति कम हुन्छ। यसले खाना राम्रोसँग पच्न पाउँदैन। खाना खाएपछि तुरुन्तै सुत्दा या ढल्किँदा पेटको एसिड माथितिर आउँछ। त्यसले एसिडिटी बढ्ने, छातीमा जलन हुने आदि इत्यादि समस्याहरू उत्पन्न हुने गर्दछ। सामान्यतया खाना खाइसकेपछि गुलियो खानेकुरा खाने बानी हुन्छ मानिसहरूको मित्रहरू। केही केहीले नियमित रूपमा नै खाना खाइसकेपछि गुलियो खानेकुराहरू खाने गर्दछन्। खाना खाइसकेपछि चिनी मिलाएको गुलियो खानेकुरा खानु स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ मित्रहरू। हामीले खाने खानामा फ्याट तथा ग्लुकोजको मात्रा प्रशस्त हुने गर्दछ। खाना खाइसकेपछि चिनी खाँदा त्यो अत्यधिक बढ्छ, जसले गर्दा मृगौलाको खराबी हुने, मधुमेह लाग्ने आदि इत्यादि सम्भावनाहरू धेरै बढेर जान्छ, जसले हाम्रो स्वास्थ्यमा ठुलो असर पुर्याउँदछ र विभिन्न किसिमका रोगहरूलाई पनि हामीले निमन्त्रणा गर्दछौँ। मित्रहरू, यो थियो एउटा महत्त्वपूर्ण स्वास्थ्य जानकारी जुन चाहिँ हामीले खाना खाने बित्तिकै गर्नु हुँदैन भन्ने कुराहरूको जानकारी यहाँ हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई यो जानकारीले आशा छ अवश्य पनि मद्दत गर्नेछ र तपाईँलाई यो जानकारी मन पर्यो भने सेयर गर्नुहोला आफ्ना साथीभाइ तथा आफन्तहरूमा, जसले चाहिँ उहाँहरूलाई पनि यो जानकारीले केही सहयोग मिल्न सकोस्। र यदि तपाईँले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू सब्स्क्राइब गर्नुहोला ताकि हामीले यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछौँ र जसले चाहिँ तपाईको जीवनमा एउटा सहयोग पुग्न सकोस् भन्ने उद्देश्यले हामीले यी जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ। र आशा छ तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाउनु हुनेछ र हामी अर्को महत्त्वपूर्ण जानकारी लिएर फेरि चाँडै नै अर्को भिडियोमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला हाम्रो यस च्यानल इन्टरनेट खबर। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।